सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा अध्यक्ष रवि लामिछाने विरुद्ध एकपछि अर्को गर्दै उजुरी नदिएको पीडितहरू आफै सार्वजनिक भइरहेका छन्। तिनै पीडितका नाममा रविलाई मुद्दा हालिएको प्रश्न भएपछि सरकार र प्रहरी प्रशासनको नियतमाथि गम्भीर प्रश्न उठ्न थालेको छ। पूजा न्यौपाने, नारायण पहराई र गीता आचार्य यी तिनैजना मुख्य जाहेरीकर्ताका रूपमा सार्वजनिक भएका व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत खुलेर भनेका छन्, हामीले रवि विरुद्ध किटानी उजुरी नै दिएका थिएनौँ। उनीहरूको आरोप छ, प्रहरीले अनुमति नै नलिई जबरजस्ती नाम राखेर रविलाई मुद्दामा तानेको हो। नारायण पहराई लेख्छन्, मलाई जानकारी नै नदिई प्रहरीको जाहेरीमा मुख्य उजुरीकर्ता बनाइयो। पूजा न्यौपानेले पनि लेखेकी छन्, मैले बचत फिर्ताको माग त गरेँ तर रवि विरुद्ध जाहेरी दिएको होइन। जाहेरी नै नपरेको व्यक्तिलाई सरकारले किन पक्राउ गर्यो? अरू ठूला ठगहरू फरार हुँदा रवि मात्र किन निशाना बनाइयो? राजनीतिक स्वार्थ पूरा गर्न प्रहरीले नागरिकको नाम किन दुरुपयोग गर्यो? रासोपा कार्यकर्ताहरूको आरोप छ, यो सबै नियोजित राजनीति हो। सहकारी पीडितको पैसा फिर्ता गराउने कुनै पहल नगरी रविलाई मात्र दोषी देखाउने सरकारी रणनीति अब आफै झुटो साबित हुँदैछ। सवाल गम्भीर छ कि यो सहकारी पीडितको न्याय खोज्ने सङ्घर्ष हो वा एक राजनीतिक व्यक्तिलाई टार्गेट गर्ने सत्ताको षड्यन्त्र हो? सरकारसँग अब जवाफ दिनुपर्ने बेला आएको छ।